तपाईँ एका बिहानै उठ्नुभयो र एउटा समाचार देख्नुभयो, आजबाट इन्डियन 1 रुपियाँ बराबर नेपाली 1 रुपियाँ। त्यसपछि तपाईँले अनलाइन सपिङ साइट खोल्नुभयो। हिजोसम्म 1600 नेपाली रुपियाँ पर्ने त्यो सनस्क्रिन आज 1000 नेपाली रुपियाँमै आइरहेछ। तपाईँको ब्याङ्क अकाउन्टमा भएको 16 लाख नेपाली रुपियाँ, जसको भ्यालु हिजोसम्म 10 लाख इन्डियन रुपिज थियो, त्यसको भ्यालु आज अचानक बढेर 16 लाख इन्डियन रुपिज नै भएको छ। यो तपाईँले मात्र एक्सपिरियन्स गरिरहेको होइन, तपाईँको छिमेकीले र इन्टायर देशले एक्सपिरियन्स गरिरहेको कुरा हो। हामीले सोसियल मिडियामा एउटा ऱ्यान्डमली देखिरहेको चिज के हो भने नेपाल र इन्डियाको करेन्सी 1:1 राख्नुपर्छ, हाम्रो करेन्सी इन्डियन करेन्सी भन्दा के कम लगायतका कुराहरू। तर यदि साँच्चीकै हाम्रो नेपाली करेन्सी 1:1मा पेग गर्ने हो भने म्याक्रो लेभलमा यसको इफेक्ट के हुन्छ त? त्यसैले आजको भिडियोमा हामी तीनवटा hypothetical, once again hypothetical scenario discuss गर्नेवाला छौँ। Scenario 1, 1 Indian rupees equals to 1 Nepali rupees. Scenario 2, 1 Indian rupees equals to 3 Nepali rupees. र सिनारियो 3, यो पेगिङ हटाएर नेपाली र इन्डियन करेन्सीलाई फ्लोटिङमा लग्यो भने के हुन्छ? यो सिनारियो बुझ्नुभन्दा पहिला हामीले नेपालले इन्डियासँग गरेको पेगिङको हिस्ट्री बुझौँ। तर भिडियोमा अगाडि बढ्नु अगाडि कुरा गरौँ नेपालको one of the leading eyewear brand न्युम्युको, किनकि अहिलेको टाइममा जुन हिसाबमा हाम्रो पोल्युसन र हार्स सनलाइटमा एक्सपोजर बढिरहेछ र जसरी लङ स्क्रिन टाइम हाम्रो पार्ट अफ डेली रुटिन बनिरहेको छ, it's high time that we start getting more concerned about our eye health. र जब कुरा आइवेयरको आउँछ तब Miu Miu is a brand you can trust. तपाईँको रिक्वायरमेन्ट प्रिस्क्राइब्ड लेन्स होस् वा photochromic lens, blue cut lens होस् वा stylish sunglasses, Miu Miu's got your back with a highly user friendly website and over 25 stores across Nepal. So आजैदेखि आफ्नो आँखालाई माया गर्न थाल्नुहोस् and do visit Miu Miu for any kind of quality eyewear. Now let's get back to the video. Nepal राष्ट्र ब्याङ्कले 1960मा पहिलो पटक INR 100लाई NPR 160मा फिक्स गरेको थियो। यो पेगिङ गर्नुको मेन रिजन भनेको इन्डियासँगको ओपन बोर्डर र हाम्रो डेली कन्जम्सनको ठुलो हिस्सा इन्डियाबाट इम्पोर्ट हुने भएको कारणले गर्दा एक्सचेन्ज रेटमा हुने उतार चढाव अर्थात् भोलेटिलिटीलाई रोक्नको लागि थियो। बिचमा 1966तिर यो रेट 101मा झऱ्यो पनि, तर 1993देखि अहिलेसम्म यो एक्सचेन्ज रेट 1.6 र 1को रेसियो स्टेबल राखिएको छ। अब हामी यो पेगिङलाई पनि सिम्पल तरिकाले बुझ्न खोजौँ। तपाईँले बाटोमा एउटा वेल फङ्सनिङ गाडीले एउटा काम नगर्ने गाडीलाई डोर्याउँदै लगाएर देख्नु भएको छ, उनीहरूको कनेक्सन भनेको त्यो एउटा डोरी हो। पेगिङ सिस्टम पनि ठ्याक्कै यसरी नै काम गर्छ। अगाडिको गाडी जता जता गयो पछाडिको गाडी पनि त्यतै त्यतै जान्छ। त्यो अगाडिको गाडी भनेको इन्डिया हो अनि त्यो पछाडिको गाडी भनेको चाहिँ नेपाल। अगाडिको गाडी मजाले बत्यो भने पछाडिको गाडी पनि मजाले बत्तिन्छ अनि अगाडिको गाडी खाल्डोमा गयो भने पछाडिको गाडी पनि खाल्डैमा जान्छ। डिरेक्टली वा इन्डिरेक्टली नेपाललाई इम्प्याक्ट गर्छ, ट्रेडदेखि मोनिटरी पोलिसीसम्म। अब यो कुरा चाहिँ कसरी हुन्छ त? यो कुरा बुझ्नको लागि let's move on to hypothetical scenario number 1। के हुन्छ यदि हाम्रो करेन्सी NPR INR जतिकै स्ट्रङ भयो भने? तपाईँ बिहान उठ्नु बित्तिकै त्यो 1:1को समाचार देखिसकेपछि तपाईँले अनलाइन सपिङ साइट खोल्नुहुन्छ, त्यहाँ 1600 नेपाली पर्ने त्यो सनस्क्रिन आज नेपाली 1000 रुपियाँमै आउँदैछ। तपाईँको ब्याङ्क अकाउन्टमा भएको 16 लाख रुपियाँ, त्यसको भ्यालु हिजोसम्म 10 लाख इन्डियन रुपिज थियो, त्यसको भ्यालु आज अचानक बढेर 16 लाख इन्डियन रुपिज भएको छ। अब अफिस जानलाई तपाईँ रेडी हुनुहुन्छ अनि बाइकमा बस्नुहुन्छ, जुन तपाईँले 8 लाख रुपियाँ हालेर 2 हप्ता अगाडि मात्र किन्नुभएको थियो। तपाईँलाई हुन्छ इन्स्टेन्ट रिग्रेट, हेत्तेरी यो बाइक 5 लाखमै आउने रहेछ आज किने भए। रिग्रेट गर्दै गर्दै तपाईँ पेट्रोल पम्पमा पुग्नुहुन्छ। हिजोसम्म 170 पर लिटर हालेको पेट्रोल आज 105देखि 110 रुपियाँमा आउँदैछ। फुल ट्याङ्क गर्दा 5देखि 600 रुपियाँसम्मको सेभिङ भइरहेछ। त्यसपछि तपाईँ ग्रोसरी सपमा जानुहुन्छ, इन्डियाबाट आउने त्यो तेल, चामल अनि त्यो अमुलको महँगो न महँगो पर्ने बटर र चिज सबैको प्राइस घट्या छ। तपाईँको ओभरअल ग्रोसरीको खर्च अचानक घट्यो। नेपालले आफ्नो टोटल इन्टरनेसनल ट्रेडको लगभग 60% ट्रेड इन्डियासँग मात्र गर्छ र तपाईँ काम गर्ने अर्गनाइजेसन पनि इन्डियाबाट सामान इम्पोर्ट गरेर नेपालमा बेच्ने स्टिल कम्पनी हो। अब हिजोसम्म 10 लाखको सामान इन्डियाबाट इम्पोर्ट गर्दा 16 लाख नेपाली रुपियाँ चाहिन्थ्यो, तर आज अर्डर गर्दा मात्र 10 लाख भए पुग्छ। नेपाली करेन्सी स्ट्रङ भएको कारणले गर्दाखेरि अब प्रफिट मार्जिन अचानक बढ्यो। तर यस्तै खुसीको अवस्था सबै बिजनेसमा छैन। सिमेन्टमा भर्खर भर्खर नेपाल सेल्फ सस्टेनिङ हुँदै थियो। नेपालको डोमेस्टिक डिमान्डलाई पनि फुलफिल गरेर सिमेन्ट एक्सपोर्ट गर्ने सिचुएसनसम्म पुगिसकेको सिमेन्ट इन्डस्ट्री अचानक आएको यो नयाँ 1:1को रेटले त्यो इन्डस्ट्रीलाई ठुलो धक्का दियो। बरु सिमेन्ट यहाँ म्यानुफ्याक्चर गर्ने भन्दा पनि बाहिरबाट इम्पोर्ट गरेर लिएर आएर बेच्दाखेरि सस्तो हुने भयो र नेपालमै भएको फ्याक्ट्री बन्द हुनु भनेको जब लस हुनु हो, देशमा बेरोजगारी बढ्नु हो।
जब करेन्सी स्ट्रङ हुन्छ, त्यो टाइममा कुनै पनि फ्याक्ट्रीको प्रोडक्टिभिटी अर्थात् उत्पादकत्व भन्दा पनि त्यहाँ एक्सचेन्ज रेटले प्राइस डिटर्माइन गर्छ र त्यति बेला एक्जिस्टेन्सकै क्वेसन आउँछ, किन भन्दा कम्पिटिटरहरूले त इम्पोर्ट गरेर क्वालिटी सामान त्यही प्राइसमा दिन सक्छन्। त्यसैले त्यहाँ बिजनेस मोडल नै चेन्ज भयो। म्यानुफ्याक्चरिङबाट अब त्यो बिजनेस ट्रेडिङ बिजनेस बन्छ। र यो केस सिमेन्टमा मात्र होइन, नेपालमा प्रड्युस हुने कार्पेट, छुर्पी, अलैँची, आयुर्वेदिक सामान र लगभग सबै एक्सपोर्ट बेस्ड इन्डस्ट्रिजहरूको थियो। र नेपालमै म्यानुफ्याक्चर गरेर एक्सपोर्ट गर्ने भल्युम भन्दा पनि नेपालले इम्पोर्ट गर्ने भल्युम एकदमै धेरै छ, in fact 10 times more than current export। र यो बढेको पर्चेजिङ पावरले हामी वान्स अगेन के गर्छौँ त? सामान इम्पोर्ट गर्छौँ र त्यही इम्पोर्टेड सस्तो सामान कन्ज्युम गर्छौँ। हाम्रो देशको अर्थतन्त्रलाई धानिदिएको रेमिटेन्सको पनि त्यही हालत छ। नेपालबाट इन्फर्मल तरिकाले इन्डिया गएर काम गर्ने र त्यहाँबाट पैसा कमाएर नेपाल लिएर आउने चलन एकदमै धेरै छ। इन्फर्मल्ली नेपाल छोडेर इन्डिया गएर पैसा कमाइरहेको एकजना व्यक्तिले पहिला 10,000 आइएनआर पठाउँदा त्यसले 16,000 बराबरको गुड्सहरू डिमान्ड गर्न मिल्थ्यो। करेन्सी अप्रिसिएसनको कारणले गर्दाखेरि अहिले त्यो नेपालमा 10,000 नै हुन्छ। र फर्मल तरिकाले गल्फ कन्ट्रिजहरूमा गएका वर्कर्सहरू, उनीहरूले पठाएको रेमिटेन्स जुन डलरमा आउँछ, त्यो पनि अप्रिसिएसनकै कारणले गर्दाखेरि नेपाली पैसामा कन्भर्ट हुँदाखेरि इन्डियन करेन्सी जति छ त्यति नै हुन जान्छ। र यो करेन्सी अप्रिसिएट भएको केही महिनापछि नै टुरिस्टहरूको आगमन पनि नेपालमा घट्न थाल्छ, किनकि उनीहरूले $1,000 नेपालमा लिएर आउँदाखेरि उनीहरूले पहिला 1,45,000 रुपियाँ बराबरको गुड्सहरू डिमान्ड गर्न पाउँथे। तर अब त्यही $1,000 नेपालभित्र छिर्दाखेरि त्यसको भ्यालु 93,000 रुपिज मात्र हुन जान्छ, which means नेपालमा स्पेन्ड गर्नको लागि टुरिस्टहरूलाई महँगो पर्न थाल्यो। नेपालको सेन्ट्रल ब्याङ्कमा जम्मा हुने फरेन करेन्सी भनेको यही एक्सपोर्ट र रेमिटेन्सबाट जुन पैसा नेपालभित्र छिर्छ त्यही नै पैसा हो। तर करेन्सी अप्रिसिएट भएपछि नेपाली सामान महँगो भयो र डोमेस्टिक फ्याक्ट्रिजहरू बन्द हुन थाले र यो कारणले गर्दाखेरि बन्दै गरेको नेपालको एक्सपोर्ट बेस पनि भत्कियो। त्यसैले हामी इम्पोर्ट गर कन्ज्युम गर, इम्पोर्ट गर कन्ज्युम गर, यसको भिसियस साइकलमा फस्छौँ। तर इम्पोर्ट गर्नको लागि त्यही फरेन करेन्सीमै पैसा तिर्नु पर्यो। यो हुनु भनेको देशको फरेन करेन्सी रिजर्भ रित्तिँदै जानु हो। र जब नेपाल राष्ट्र ब्याङ्कसँग foreign currency reserve Indian rupees र डलर सकिन्छ, त्यतिखेर नेपाल र इन्डियाको 1:1 को यो पेगलाई नेपालले डिफेन्ड गर्न सक्दैन। र यो पेगलाई डिफेन्ड गर्न नसक्नु भनेको नेपालको करेन्सी क्र्यास हुनु। अनि त्यसपछि आउँछ महँगी। हिजोसम्म सस्तो न सस्तो भनेर कन्ज्युम गरिरहेको चिजको प्राइस ह्वात्तै बढ्छ, एभ्रिथिङ कम्स क्र्यासिङ डाउन। यहाँबाट हामीले बुझ्नुपर्ने एउटा इम्पोर्टेन्ट चिज चाहिँ के छ भने अप्रिसिएसन भन्ने वर्ड आउने बित्तिकै यो सबै अप्रिसिएसन राम्रो हुन्छ भन्ने छैन। इनफ्याक्ट हाम्रो जस्तो इकोनोमीको लागि यस्तो खालको अप्रिसिएसन खतरनाकै हुनसक्छ। यो थियो हाइपोथेटिकल सिनेरियो नम्बर 1, 1:1 को पेगिङ भयो भने के हुन्छ भनेर। तर के हुन्छ यदि इन्डियन 1 रुपी नेपाली 3 रुपिज भयो भने? 1 आइएनआरबाट 3 एनपिआरसम्म पुग्नु भनेको हाम्रो करेन्सी 87.5%ले डिप्रिसिएट हुनु हो। र यो करेन्सी डिप्रिसिएसनको इफेक्टले हामीलाई सिधै हान्ने भनेको इन्फ्लेसनबाट हो। अघि जुन सामानहरू हामीले सजिलै किन्न सकेका थियौँ, जुन सामान हामीलाई ड्याम कस्तो सस्तो हो भन्ने लागेको थियो, त्यही सामान हाम्रो लागि आउट अफ बजेट हुन जान्छ। अनलाइन सपिङ साइट खोल्दा हिजो 16,000 एनपिआरमा आइरहेको सामान आज एकैचोटि 30,000 एनपिआर पर्न जान्छ। हिजोसम्म 170 परेको पेट्रोल आज 319 पुग्छ। हिजोसम्म पसलमा 8 लाख भनेको बाइक आज 15 लाख भइसक्छ। यो 81 बढेको प्राइस जुन हामीले एक्सपिरियन्स गर्छौँ नि, यसले देशको ओभरअल इन्फ्लेसनलाई पनि डेन्जर बढाउँछ। किन भन्दा 60% ट्रेड इन्डियासँग गर्छौँ, सबै सामान इन्डियाबाट आउँछ र इन्डियन सामानको मूल्य के भइसक्यो, बढिसक्यो। यो पेगिङ अरू देशमा चेन्ज हुँदाखेरि के भएको थियो भन्ने कुरा एकचोटि हेर्न ट्राई गरौँ। अफ्रिकाको पहिलोको फ्रेन्च कोलोनिजहरू जस्तै सेनेगल, आइभरी कोस्ट, यी देशहरूका लागि फ्रान्सले एउटा छुट्टै करेन्सी सिएफए फ्र्याङ्क बनाएको थियो। यो करेन्सी अहिले युरोसँग पेग्ड छ, तर 1999 अगाडि यो फ्रेन्च फ्र्याङ्कसँग पेग्ड थियो। सिएफए फ्र्याङ्क ओभर भ्यालुड भएको कारणले गर्दा ती कन्ट्रिजहरूलाई एक्सपोर्ट गर्न एकदमै गाह्रो भयो अनि बलियो करेन्सी भएकोले इम्पोर्ट गर्न रिलेटिभली चिप। तर मान्छेहरू गरिब भइसकेका कारण चिप लो क्वालिटी प्रडक्टहरू इम्पोर्ट भएर डोमेस्टिक मार्केटहरू लथालिङ्ग भयो। र यही कुरा सुधार्नको लागि 1994मा सिएफए फ्र्याङ्क डिभ्यालु भयो। डिभ्यालु र डेप्रिसिएटको चाहिँ फरक फरक मिनिङ छ। डिभ्यालु भनेको चाहिँ यदि त्यो कन्ट्री आफैले नै चाहेर नै विलिङली आफ्नो करेन्सीको भ्यालुलाई घटाउँछ भने त्यसलाई डिभ्यालु भनिन्छ। तर मार्केट फोर्सेसकै कारणले गर्दाखेरि त्यो करेन्सीको डिमान्ड मार्केटमा धेरै नभएर त्यो करेन्सीको भ्यालु घटिरहेको छ भने त्यसलाई चाहिँ डेप्रिसिएसन भनिन्छ। र सिएफए फ्र्याङ्क डिभ्यालु भइसकेपछि त्यसको इमिडिएट इफेक्ट नराम्रै भए पनि बिस्तारै टाइमसँगै पोजिटिभ कुराहरू पनि देखिन थाले।
डोमेस्टिक मार्केट इम्प्रुभ हुन थाल्यो, एक्सपोर्ट्स पनि बढ्न थाल्यो। अब यो 1 INR र 3 NPR को सिचुएसनलाई अर्को पर्सपेक्टिभबाट हेर्न खोजौँ। यो सिचुएसनको कारणले गर्दाखेरि नेपालमा डोमेस्टिक प्राइसेसहरू बढेको अवस्था छ र यसले गर्दाखेरि इम्पोर्ट गर्ने टाइममा ट्याक्स लागेर आउने सामानहरू पनि नेपाली मार्केटमा महँगो पर्दिन जान्छ। हो, अनि यहाँ सुरु हुन्छ स्मग्लिङ। नेपाल र इन्डियाको बोर्डर ओपन छ। नेपालमा कमन सामानहरूको आधिकारिक मूल्य बढे सँगसँगै यसले सेम सामान तर चिपर प्राइसमा खोज्ने मान्छेहरूको डिमान्ड पनि बढाउँछ र यसले गर्दा स्मग्लिङ पनि वात्तै बढ्छ र यसको फर्स्ट र डाइरेक्ट इम्प्याक्ट भनेको नेपालको ट्याक्स कलेक्सन अथवा मेन सोर्स अफ रेभेन्यूमा पर्छ। इनफ्याक्ट यस्तो सिचुएसनमा क्रस बोर्डर स्मग्लिङ हुनु एकदम नर्मल पनि हो। तर हाम्रो करेन्सी डिप्रिसिएट भएको कारणले गर्दाखेरि यहाँ एउटा थियोरिटिकल पोजिटिभ इफेक्ट पनि देखिन सक्छ, किनकि हाइपोथेटिकल सिनेरियो नम्बर 1मा भन्दा यो हाइपोथेटिकल सिनेरियो नम्बर 2मा इम्पोर्ट गर्न महँगो भयो र एक्सपोर्ट गर्न चाहिँ सस्तो भयो। त्यो कारणले गर्दाखेरि नेपालको डोमेस्टिक इन्डस्ट्रिजहरू पनि केही पुस हुन्थे कि भन्ने एउटा थियोरिटिकल पोजिटिभ इफेक्ट। अब यो थियोरिटिकल चाहिँ किन भन्दैछु भन्दा प्र्याक्टिकल्ली चाहिँ हाम्रो सिचुएसन एकदम फरक छ। हामीले नेपालमा इम्पोर्ट गर्ने धेरै जसो सामानहरू र मटेरियल्सहरू हुन् जुन हामी इन्डियाबाट इम्पोर्ट गर्छौँ र नेपालको यही 82 सालको फागुनसम्मको इम्पोर्टको यो डेटालाई हेर्ने हो भने नेपालले इम्पोर्ट गरेको टप 15 प्रडक्ट सबै इदर हाम्रो बेसिक निड्स छ कि त फ्याक्ट्रीलाई चाहिने र मटेरियलहरू छ। यही लिस्टमा हेर्ने हो भने हामीले इम्पोर्ट गर्ने म्याक्सिमम चिजहरू पेट्रोल, केरोसिन, डिजल कहाँबाट लिएर आउने? यस्तो कुराहरू नेपालमा प्रड्युस त गर्न सक्दैनौँ। र यही टप 15मा एक दुईवटा रेयर अर्थ मिनरल्सहरू पनि छन्। अब यो कहाँबाट लिएर आउने? त्यसैले हाम्रो किचनदेखि एउटा फ्याक्ट्रीको प्रडक्सन लाइनसम्म यो 1:3को कारणले गर्दाखेरि सबै चिज महँगो नै हुन जान्छ र हामीले इम्पोर्ट गर्ने यो टप 15 कुराहरू हामीसँग छैन, हामी आफैले प्रड्युस गर्न सक्दैनौँ। यसको अर्को एउटा ठुलो इम्प्याक्ट के पनि पर्छ भन्दाखेरि रेमिटेन्समा पर्छ। इम्प्याक्ट कुन सेन्समा भन्दा अब इन्डिया फेरि पनि हाई प्रस्पेक्ट माइग्रेसन डेस्टिनेसन बन्दिन जान्छ, किनकि 20,000 त्यहाँ कमायो भने 1:3मा त 60,000 रुपियाँ यहाँ हो। जो मान्छे मिडल इस्टमा गएर काम गर्छु अनि त्यसपछि रेमिटेन्स पठाउँछु भनेर बसिरहेको थियो, ऊ अब इन्डिया जान्छ र ओपन बोर्डरको कारणले गर्दाखेरि ब्याङ्किङ च्यानलबाट, एउटा लिगल च्यानलबाट त्यो पैसाहरू इकोनोमीमा छिर्दैन र त्यसले अर्को ठुलो इम्प्याक्ट कसलाई गर्थ्यो भन्दा नेपालको फरेन करेन्सीको रिजर्भलाई। बट what about those जसले बेसिक मिनिमम वेज मात्र कमाइरहेछ? जो मान्छे एकदम मिनिमम पैसा कमाएर आफ्नो परिवारको एन्ड्स मिट गर्दै थियो, उसले अब आफ्नो सर्भाइभलको बारेमा मात्र सोच्न थाल्छ। त्यो मान्छेले आफूले युजल्ली प्रयोग गर्ने सामानहरूको अब सस्तोभन्दा सस्तो अल्टरनेटिभ्सहरू खोज्न थाल्छ। अनि त्यतिले पनि भएन भने बाँच्नकै लागि एसेट बेच्नेदेखि लिएर छोराछोरीलाई स्कुलबाट निकाल्न पर्नेसम्म सिचुएसनहरू पनि आउन सक्छ। यो हाइपोथेटिकल सिनेरियो नम्बर 1 र हाइपोथेटिकल सिनेरियो नम्बर 2, यो दुइटै सिचुएसन भइसक्दा पनि हाम्रो करेन्सी स्टिल पेग नै हुन्थ्यो। What if नेपालको एक्सचेन्ज रेट इन्डियासँग फिक्स्डको ठाउँमा फ्लोटिङ भयो भने के हुन्छ? पहिला फ्लोटिङ रेट के हो र यो कसरी काम गर्छ भन्ने कुरा बुझौँ। फ्लोटिङ सिस्टममा हाम्रो करेन्सीको भ्यालु मार्केटमा भइरहेको डिमान्ड र सप्लाईमा डिपेन्डेन्ट हुन्छ। फरेन करेन्सीको डिमान्ड बढ्ने एउटा सिचुएसन भनेको इम्पोर्ट गर्दाखेरि हो, किनकि इन्टरनेसनल ट्रेड गर्दाखेरि हामीले जहिले पनि त्यसको पैसा फरेन करेन्सीमै पे गरेर हुन्छ। इकोनोमिक्सको एकदम फाउन्डेसनल आइडिया छ नि, डिमान्ड बढ्यो अनि सप्लाई कन्सटेन्ट भयो भने प्राइस बढ्छ र यही कुरा यहाँ पनि हुन्छ। फरेन करेन्सी अथवा यो केसमा चाहिँ युएसडीको डिमान्ड जब बढ्छ, त्यसको प्राइस पनि सँगसँगै बढ्छ अथवा त्यसको भ्यालु पनि बढ्छ। अब हाम्रो नेपाली करेन्सीको पनि यो युएसडीको डिमान्ड अनुसार नै डिमान्ड बढेन भने नेपाली करेन्सीको भ्यालु युएसडीको कम्पेरिजनमा घट्दै जान्छ। डलर त सबैले डिमान्ड गरिरहेछन्, किनकि इन्टरनेसनल्ली ट्रेड गर्नु छ सबैजनाले। नेपाली करेन्सी कसले डिमान्ड गर्छ? नेपालभित्रै भएको मान्छेले। रसियनलाई नेपाली पैसा काम छैन, अमेरिकनलाई नेपाली पैसा काम छैन, युरोपियनलाई पनि काम छैन। ल, अब चाहिँ पोइन्टमा आउँदाखेरि नेपाली र Indian currency floating exchange rate रेजिममा लग्यो भने चाहिँ के होला त? एकदम अनेस्टली भन्नुपर्दा भन्न सकिँदैन, किन भन्दा फ्लोटिङ सिस्टम अनसर्टेन हुन्छ। आज नेपाली मार्केटमा एउटा इन्डियन सामानको प्राइस 1600 रुपियाँ छ भने फ्लोटिङ सिस्टममा गयौँ भने त्यही सामान भोलि 1550, पर्सि 1700, निको पर्सि 1800 अथवा 1400, because price is fluctuating constantly। अब यो कन्टेक्समा नेचुरल्ली हुने एउटा चिज चाहिँ हामीले के अज्युम गर्न सक्छौँ भन्दा नेपाली करेन्सीको भ्यालु चाहिँ घट्छ नै भनेर अज्युम गर्न सक्छौँ। तर सिनेरियो टूमा जस्तै एकैचोटि यो रेट घट्दैन र त्यसको इम्प्याक्ट हामीले ग्रेजुअल इन्क्रिज इन इन्फ्लेसन अथवा महँगीबाट फिल गर्छौँ। अब अलिकति थियोरिटिकल कुरा गरौँ। म्याक्रो इकोनोमिक्स अथवा इन्टरनेसनल इकोनोमिक्समा एउटा आइडिया छ, the impossible Trinity भन्ने। कुनै पनि देशले यो तीनवटा कुरा सँगै पाउन सक्दैन। फिक्स्ड एक्सचेन्ज रेट, जसरी नेपाल र इन्डियाको छ, फ्री मुभमेन्ट अफ क्यापिटल, संसारको कुनै पनि कुनामा आफ्नो क्यापिटल लगेर डिप्लोय गर्न सक्ने क्यापासिटी, अनि इन्डिपेन्डेन्ट मोनिटरी पोलिसी। नेपालको अहिलेको सिचुएसन कस्तो छ त? हामीसँग फिक्स्ड एक्सचेन्ज रेट छ, क्यापिटल फ्लोमा रेस्ट्रिक्सन्स छ। हामी इन्डियासँग पेग्ड भएको कारणले गर्दाखेरि रिजर्भ ब्याङ्क अफ इन्डियाको मोनिटरी पोलिसी सँगसँगै नै बढ्नुपर्छ र नेपाल फ्लोटिङ रेट रेजिममा गयो भने नेपालले आफ्नो मोनिटरी पोलिसी ड्राफ्ट गर्दाखेरि धेरै हदसम्म इन्डिपेन्डेन्स पाउन सक्छ। नेपाल राष्ट्र ब्याङ्कलाई म्याक्रो पोलिसिजहरू सेट गर्न सजिलो हुन्छ र यही कन्डिसनमा इम्पोर्ट धेरै हुन थाल्यो भने करेन्सी आफै डिभ्यालुएट हुन थाल्छ र इम्पोर्ट महँगो पर्न जान्छ। क्यापिटल आउटफ्लोको बारेमा चाहिँ धेरै कमेन्ट गर्न सकिँदैन। Now coming to the main question of the video, के नेपाललाई ठिक होला त यो फ्लोटिङ रेट रेजिम अडप्ट गर्नको लागि? Maybe not right now. नेपालले आफ्नो खुट्टामा उभिने गरी सामान उत्पादन गर्दैन। हामी इन्धनदेखि औषधिसम्म सबै सामान विदेशबाट किन्छौँ र यदि नेपाली रुपियाँलाई फ्लोटिङ रेट रेजिममा छोडियो भने यसको भाउ घट्छ नै, किनभने बजारमा नेपाली रुपियाँको माग कम र डलरको माग धेरै छ। कुनै पनि करेन्सीलाई यो फ्लोटिङ रेट रेजिममा लिएर आउनको लागि त्यो करेन्सी अथवा मुद्राको किनबेच हुने ठुलो बजार चाहिन्छ। नेपालमा त्यस्तो बजार नै छैन। त्यसैले आजै हामी फ्लोटिङ रेट रेजिममा गयौँ भने रुपियाँको भाउ धेरै नघटोस् भनेर नेपाल राष्ट्र ब्याङ्कले दिनदिनै आफ्नो ढुकुटीबाट डलर खर्च गरेर नेपाली रुपियाँ बचाउन थाल्छ र हामीसँग डलरको सिन्सिति थोरै भएको कारणले गर्दा राष्ट्र ब्याङ्कले धेरै दिनसम्म यो दबाब धान्न सक्दैन र यसले गर्दाखेरि हाम्रो ओभरअल इकोनोमीमै दबाब पर्न सक्छ। यो सँगसँगै आउँछ जियोपोलिटिक्स। नेपालको व्यापार, ट्रान्सपोर्ट, एभ्रिथिङ भारतसँग जोडिएको छ। यसले भारतलाई नेपाल टाढिन खोज्दैछ भन्ने गलत राजनीतिक सन्देश पनि दिन सक्छ र यो कारणले गर्दाखेरि नेपाल भारत सम्बन्धमा आउन सक्ने दरारले पनि हाम्रो इकोनोमीलाई इम्प्याक्ट पार्न सक्छ। त्यसैले नेपाल र इन्डियाको यो पेगिङलाई चाहिँ कसरी लिन सकिन्छ त? नेपाल र इन्डियाको यो पेगिङ चाहिँ सुनको पिजडा जस्तै हो। यसले हामीलाई एक्सटर्नल थ्रेटहरूबाट त बचाइरहेछ, तर यसले हाम्रो आफ्नै पखेटा पलाउन भने दिन सकेको छैन। हामीसँग भइरहेको अहिलेको पेगिङ प्रणालीले नेपाली सामानलाई अन्तर्राष्ट्रिय बजारमा महँगो बनाइदिन्छ। हामी इन्डिपेन्डेन्ट पनि हुन सकेका छैनौँ र यो पेगिङलाई हामी अहिले छोड्न पनि सक्दैनौँ, किन भन्दा न त हामीसँग पर्याप्त डलर कमाउने स्रोत छ, किनभने एक्सपोर्ट थलिएरै बसेको छ। त्यसैले तयारी बिना नै फ्लोटिङ रेट रेजिममा जानु भनेको नेपाली रुपियाँलाई फ्री फलमा लगिदिनु, जसले गर्दा सर्वसाधारणले गरिरहेको बचत र उनीहरूको पर्चेजिङ पावरलाई एकछिनमै सखाप पारिदिन्छ। तर हाम्रो फाइनल डेस्टिनेसन भनेको यही फ्लोटिङ रेट रेजिम नै हुनुपर्छ। जबसम्म नेपाल राष्ट्र ब्याङ्कले बजारको आँधी थेग्न सक्ने गरी बलियो हुँदैन, तबसम्म यो जोखिम मोल्न चाहिँ आत्मघाती नै हुनेवाला छ। त्यसैले पहिला हाम्रो अर्थतन्त्रको पखेटा बलियो बनाउनु पर्यो। आकाश त खुला छँदैछ, जता उडे पनि भयो। आजलाई यति नै। See you on next one.